जय गुरुबाबा।
जय गुरुबाबा।
सन्ध्या 6:15 बजे हमार संदेशमा अपना स्वागत बा। संघरिया बिन्दुसँग मैं हुँ कुमार। रेडियो गुरुबाबा एफएम बर्दिया से उत्पादित हमार संदेश बर्दिया का साथी एफएम राजापुर, बबई एफएम गुलरिया, बाँके का रेडियो प्रतिबोध एफएम कोहलपुर और रेडियो हातेमालो जानकी गाउँपालिका बाँके मसे एकसँग प्रसारण हुइटिबा। हमार संदेश का गोरीडारी मुख्य मुख्य समाचार का शीर्षक मसे बाँसगढीमा पाठेघरका मुख क्यान्सर विरुद्धका एचपीभी खोप अभियान माघ 25 से 28 गतेसम्म सञ्चालन हुइना। बाँसगढी नगर अस्पतालमा 47 जना लेला मानसिक तथा नशा रोग सम्बन्धी निशुल्क परामर्श सेवा। बर्दियामा चितुवाका आक्रमणमा पर्ख एक जनक ज्यान गइल। प्रहरी से प्रदान करना सेवा गुणस्तरीय बनाए निर्देशन। ओ ड्यासभर एक दिन चुनाव सम्पन्न हुइना प्रधानमन्त्री कार्की का कहाई। पूरा समाचार बिन्दु से।
बाँसगढी नगरपालिकामा पाठेघरका मुख क्यान्सर विरुद्धका एचपीभी खोप कार्यक्रम 2082 अन्तर्गत माघ 25 से 28 गतेसम्म खोप अभियान सञ्चालन हुइना हुइलबा। खोप अभियान हन प्रभावकारी रूपमा कार्यान्वयन कर बाँसगढी नगरपालिकाका नगर खोप अभियान समिति, स्वास्थ्य शाखा, स्वास्थ्य संस्थाका प्रमुख, सञ्चारकर्मी तथा सरोकारवाला हुकन बीच अभिमुखीकरण तथा अन्तर्क्रिया कार्यक्रम निम्जलबा। कार्यक्रमको सहजीकरण स्वास्थ्य कार्यालय बर्दियाका जनस्वास्थ्य अधिकृत राजु खड्का करल रह। पाठेघरका मुहमा हुइना क्यान्सर रोग एचपीभी खोप महत्वपूर्ण रहल कोर्से खोप लगाए लगलग बटोइलबाट। उहाँका अनुसार एचपीभी खोप जीवनमा एक फ्यारा केलह लगाए पर्ना रहल कोर्से गैलक बरस खोप लगा गैलक बालबालिका बालिका हुकन फेरोस खोप लगाए निपर्ना स्पष्ट पर्लबाट। बाँसगढी नगरपालिकामा माघ 25 से 27 गतेसम्म नगरभित्रक 37 थो विद्यालयमा खोप केन्द्रमा से 6 कक्षामा अध्ययनरत बालिका हुकन खोप लगाजिना बाकलसी 28 गते छुटलक बालिका हुकन लगभग स्वास्थ्य संस्थामा से खोप लगैना स्वास्थ्य कार्यालय प्रमुख कुल बहादुर विष्ट जानकारी देलबाट। उहाँका अनुसार नगरपालिकामा जम्मा 602 जना बालिका हुकन एचपीभी खोप लगैना लक्ष्य रहलबा। नगरमा अन्तर्क्रिया कार्यक्रममा बोल्ती बाँसगढी नगरपालिकाका नगर उपप्रमुख इन्दिरा चौधरी पाठेघरक मुख क्यान्सर विरुद्धका खोप अभियान सकुजनको साझा प्रयासले केलह सफल हुइना बटोइलबाटी। उहाँ अभियान सफल बनाए स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका, विद्यालय तथा सरोकारवाला निकाय हुकन एकजुट होख लगाए पर्ना जोड देलबाटी। अन्तर्क्रिया कार्यक्रममा नगर उपप्रमुख इन्दिरा चौधरीको अध्यक्षतामा निम्जल रह। कार्यक्रममा स्वास्थ्यकर्मी, बाँसगढी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नेप बहादुर ओली, विषयगत शाखाका प्रमुख तथा सञ्चारकर्मी हुकनका सहभागिता रहल रह। कार्यक्रमको सहजीकरण बाँसगढी स्वास्थ्य शाखाका जनस्वास्थ्य निरीक्षक महेश थारू करल रह। यी बरस बर्दिया जिल्लामा कक्षा 6 मा अध्ययनरत करिब 4700 बालिका हुकन एचपीभी खोप लगाए लगैना लक्ष्य रहलक स्वास्थ्य कार्यालय बर्दियाका जनस्वास्थ्य अधिकृत राजु खड्का जानकारी देलबाट। बाँसगढी नगर अस्पतालमा आज मानसिक तथा नशा रोग सम्बन्धी निशुल्क परामर्श सेवा सञ्चालन कैगिलबा। सेवा मार्फत 47 जना बेरहमेन स्वास्थ्य परीक्षण तथा परामर्श सेवा लेलबाट। बाँसगढी नगरपालिकाको समन्वयमा नेपालगञ्ज शिक्षण अस्पताल कोहलपुर बाँकेका मानसिक तथा नशा रोग विशेषज्ञ डाक्टर मोहम्मद एड्रुद्दिन बागवान बेरहमेनका स्वास्थ्य परीक्षण तथा चेक जाँच करलक हुइट।
नशा तथा मानसिक स्वास्थ्यमा चाहिँ धेरै समस्याहरू देखिनुको कारणले गर्दा यसको आवश्यकता दिन प्रतिदिन बढ्दै गइरहेको छ, पहिलो कुरा। अनि यसमा नशा तथा मानसिक स्वास्थ्य सम्बन्धी समस्याहरूमा सबभन्दा बढी सामान्य खाले मध्ये चाहिँ एन्जाइटी, डिप्रेसन जस्तो समस्याहरू धेरै देखिएको छ र कडा भन्दा कडा समस्याहरू पनि साइकोसिस, बाइपोलर भन्ने हुन्छ, त्यो पनि देखिन्छ। तर बढी चाहिँ सामान्य अवस्थामा एन्जाइटी र डिप्रेसन जस्ताहरू समस्या धेरै देखिन्छ। अहिले नेपालकै अवस्था हेर्दाखेरि, मानसिक स्वास्थ्यको अवस्था हेर्दाखेरि एकदमै समस्याहरू बढ्दै गइरहेको छ। पहिलो कुरा जस्तै राजनैतिक अस्थिरताको कारणले गर्दा पनि, वैदेशिक रोजगारको कारणले गर्दा मान्छे बाहिर जाँदाखेरि पनि, धेरै समस्याहरू अनि घरेलु हिंसादेखि लिएर यसले गर्दा मानसिक स्वास्थ्यको समस्या झन्झन बढाउँदै गइरहेको छ। त्यस कारणले गर्दा यसको समयमै औषधि उपचार भयो, समयमै रोकथाम भयो भने धेरै हदसम्म कन्ट्रोल गर्न सकिन्छ अवस्थालाई। नत्र भने यो भोलि पर्सि गएको दिनमा झन् विकराल हुँदै जान्छ, महामारीको रूपमा यो फैलिन्छ भन्ने डर छ।
हजुर, यो खास के कारणले बढी जसो यस्तो समस्या चाहिँ बढिरहेको अवस्था छ?
अब मानसिक स्वास्थ्य समस्याहरू सामान्यतया धेरै कारणहरूले गर्दा हुन्छ। यसको यही कारण हो भन्न सकिँदैन। मुख्य मुख्य समस्या कारणहरू के छ भने एउटा मानसिक तनाव हो, अनि घरको अथवा काम गर्ने ठाउँको माहौलको असरले गर्दा पनि हुन्छ। केही कुराहरू वंशानुगत पनि हुन्छन्, परिवारमा समस्या छ भने अर्को आउने पिँढीमा पनि समस्याहरू देखिने सम्भावना बढी हुन्छ। त्यस कारणले गर्दाखेरि नशालु पदार्थको सेवन पनि एउटा मुख्य कारण हो। अनि बेरोजगारी, यो समग्रमा हेर्दाखेरि मनोसामाजिक कारणहरू धेरै छन्।
हजुर डाक्टर साहब, यहाँले भन्नुभयो मनो सामाजिक कारण भनेर हैन, तर यसले अब यो मेडिसिन मतलब औषधिले मात्रै यसले सन्चो गर्न सकिन्छ अथवा बिहेभियर, आनीबानी, घरको अवस्था, परिवार के केमा चाहिँ सन्तुलन गर्नुपर्छ जस्तो लाग्छ?
एकदमै राम्रो प्रश्न उठाउनुभयो हजुरले। अब यसमा सबभन्दा पहिला औषधि उपचार, जस्तै कडा समस्या भइसकेछ, अलि पुरानो भइसकेछ भने त्यसको लागि औषधि उपचारको अत्यन्त आवश्यकता हुन्छ। कुराकानी गरेर अथवा काउन्सिलिङ, साइकोथेरापी भन्छौँ हामी, साइकोथेरापी गरेर मात्रै त्यसलाई समाधान गर्न सकिँदैन। त्यति बेला हामीलाई फार्माकोथेरापी अथवा औषधि उपचारको सहायता लिनुपर्छ। औषधि उपचार अलि अब बाँचुन्जेलैसम्म औषधि उपचार गर्नुपर्छ भन्ने जुन समाजमा व्याप्त गलत धारणा छ त्यो गलत हो। यसमा चाहिँ अलि लामो औषधि खानुपर्छ, तर बाँचुन्जेलसम्मै खानुपर्छ भन्ने छैन। एउटा यो समस्या भयो। अर्को चाहिँ अब रोकथामको लागि त्यसमा साइकोथेरापी, घर परिवार, सरसमाजदेखि लिएर सबै कुरा चाहिँ को व्यवस्थापन जरुरी छ।
बाँसगढी नगर अस्पतालका मनोसामाजिककर्ता पृथ्वी थारूक अनुसार परीक्षणका क्रममा सकुनसे ढ्यार चिन्ताजन्य रोग, मनोरोग, कल्पना समस्या तथा कुछ बेरहमेनमा डिप्रेसन सम्बन्धी समस्या देख परल बाटन। थारूकल मानसिक स्वास्थ्य समस्या होखफे उपचारका पहुँचमा समस्या भोग्ते ऐलक मनैन लक्षित कैख परामर्श सेवा तथा बिरुवा वितरण करलक जानकारी देल बाट। परामर्श सेवामा सहभागी सक्कु बेरहमेन निशुल्क बिरुवा तथा परामर्श प्रदान कैगिलक अस्पतालका जनस्वास्थ्य निरीक्षक बलबहादुर चौधरी जानकारी देल बाट।
बिन्दु चौधरी। बर्दियामा चितुवाका आक्रमणमा पर्ख एक जनक ज्यान गैलबा। गुलरिया नगरपालिका 4 तुलसीपुरका 35 वर्षीय नन्दु रोकाएक चितुवाका आक्रमणमा से आज दिनक ज्यान गैलक हो। 12 बर्दिया नगरपालिका 11 बेलभार स्थित जनजागृति सामुदायिक वनवामा घाँस काट गैलक बेलामा चितुवा आक्रमण करबेर घटनास्थलमा रोकाएक ज्यान गैलक डिभिजन वन कार्यालयका सूचना अधिकारी शिवबहादुर केसी जनैलबाट। डिभिजन वन कार्यालयका तथ्याङ्क अनुसार चालु आर्थिक वर्षमा चितुवाका आक्रमण मसे 7 जना ज्यान गैलबा कलसे बगुवा व हठ्याका आक्रमण मसे एक एक जना ज्यान गैलबा। बर्दियामा यी बरस कैकिलक चिरै गणनामा बढिया तालमा पौना चिरैनका संख्या घटल बा कलसे अन्य सिमसार क्षेत्रमा वृद्धि हुइल बा। पश्चिम नेपालका बडा तलुवा मान्जैना बढैया तलुवामा पानी सुक्ना, अतिक्रमण, ध्वनि प्रदूषण हो मानवीय गतिविधिका कारण साइबेरिया तथा हिमाली भेग मसे जार छल्ना ऐना आगन्तुक चिरै घट्टी गैलक हुइट। यद्यपि सारसका संख्या भर बढल बा। नेपाल पंक्षी विज्ञ संघका अध्यक्ष तथा जलपंक्षी गणनाका बाँके बर्दिया संयोजक रामबहादुर शाहीका अनुसार गैलक वर्ष बढिया तालमा 2 ठो सारस टेक परलकमा यी वर्ष 7 ठो पुगलबाट। यी वर्ष बढिया तालमा 40 प्रजातिका 2149 ठो चिरै गणना कैगिलबा। कर्णाली लड्या आसपासमा 21 प्रजातिका 918 गेरुवा क्षेत्रमा 32 प्रजातिका 822 ठो चिरै फ्याला परलबाट। असिक बर्दियामा कुल 3889 ठो चिरै गणना हुइलक निकुञ्जका सूचना अधिकारी तथा संरक्षण अधिकृत सरोजमणि पौडेल जनैलबाट। कैलक वर्ष कर्णालीमा 15 प्रजातिका 899, गेरुवामा 30 प्रजातिका 593 ओ बढिया तालमा 1712 ठो कैख 3204 ठो चिरै गणना हुइल रहल। नेपाल प्रहरीका महानिरीक्षक दान बहादुर कार्की प्रहरी से देना सेवा गुणस्तरीय बनाए निर्देशन देलबाट। इलाका प्रहरी कार्यालय कोहलपुरमा आयोजना हुइलक महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्रका नवनिर्मित भवनका शुभारम्भ करती उहाँ नागरिकका सेवा करना भावनाका सँग अनुशासित होक व्यवसायको उच्च निष्ठाका सँग कार्य सम्पादन कर अर्जी करलक हुइट। महानिरीक्षक कार्की कल प्रहरी सेवा केलक निहोख यी एक ठो जीवनशैली फे हो। वह ओर से सत्य, निष्ठा, सेवाभाव ओ सुरक्षाका प्रत्याभूत कर जोश ओ जाँगर चहना बटोइलबाट। नागरिकका सेवा सुरक्षाका लाग राज्यका प्रतिनिधिका रूपमा गाउँ गाउँमा प्रभावकारी काममा ध्यान देह निर्देशन देल। उहाँ हिंसामा पर्लक महिला, बालबालिका तथा ज्येष्ठ नागरिक हुकन सेवा देहबेर गोपनीयता हन समेत कायम धर्ना मेरक संयन्त्र निर्माण करना विश्वास व्यक्त करलबाट। लुम्बिनी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक भूपेन्द्र बहादुर खत्रीका अध्यक्षतामा हुइलक कार्यक्रममा बाँकेका प्रमुख जिल्ला अधिकारी दिलकुमार तमाङ लगायत हुक्र प्रहरी हुकन जनमैत्री होए सुझाव देलबाट। ऊ भवन बेलायत सरकारका सहयोगमा 2,14,73,107 रुपियाँ लागतमा निर्माण हुइलक जनागेल बा। आप राष्ट्रिय समाचार कपालिया बिन्दु से।
ओ प्रधानमन्त्री सुशीला कार्की टोकलक मितिमा निर्वाचन हुइनामा ढुक्क होक सक्कुझन अर्जी करलबाटी। आज मतपत्र छपाई स्थल जनक शिक्षा सामग्री केन्द्रक प्रेसमा अनुगमन पाछ सञ्चारकर्मी हुकनसे बात बटोइटी उहाँ असिन बटोइलक हुइटी। उहाँ निर्वाचन एक चरणमा हुइनाकटी निश्चित रह समेत सक्कुझन अर्जी करलक हुइटी। उहाँ निर्वाचनका समयमा सक्कु भूगोलक मौसम समेत अनुकूल रहना विश्वास व्यक्त करती सक्कु मतदाता निर्बाध रूपमा निर्वाचन कर पैना बटोइल बाटी। निर्वाचन पाछ निर्वाचित प्रतिनिधि सभा हन सरकार हस्तान्तरण कैख वर्तमान अपनहुक्र घर पुग्ना घर घुम्ना उहाँ कहाइबाटन। उहाँ निर्वाचन हन स्वच्छ, निष्पक्ष भयरहित वातावरणमा निर्वाचन सम्पन्न कर निर्वाचन आयुक्तको भूमिका प्रशंसनीय रहलकटी धन्यवाद समेत व्यक्त करल रही।
राष्ट्रिय समाचारसँग हमार संन्देशका समय ओराइ लागल बा। हमार संन्देश ओरैना से पहिला मुख्य मुख्य संन्देश फेक फ्यारा। बाँसगढी नगरपालिकामा पाठेघरका मुख क्यान्सर विरुद्धका एचपीभी खोप कार्यक्रम 2082 अन्तर्गत माघ 25 से 28 गतेसम्म खोप अभियान सञ्चालन हुइना हुइलबा। ओ प्रधानमन्त्री सुशीला कार्की ट्वाकल मितिमा निर्वाचन हुइनामा ढुक्क होए सक्कु जहन अर्जी करलबाटी। लिट आवक हमार संन्देश अत्रह काल बिन्ह्या 7 बजे नेपाली भाषक हमार संन्देश लेखैने बाटी। तब समक लाख समाचार कक्षक सक्कु संघरिया हुक्र प्राविधिक संघरिया गौरी शङ्कर, क्यामेरामा अनुज ओ संघरिया बिन्दुसँग मै हुम कुमार बिदा हुइटु। रेडियो गुरुबाबा एफएम सुन्ती रबी। जय गुरुबाबा।